एकदमै साइलेन्ट गर्ने। सबै क्लियर हो? सबैलाई नमस्कार।
नमस्कार।
अब अहिले नेपाली छौँ, म नेपालीमा कुरा गर्छु कि हिन्दीमा कुरा गर्दा हुन्छ?
नहीं, नेपाली में। नहीं, नेपाली।
अब मैले बढी मेरो परिचयको तर्फ जाँदैन। अब उहाँ मेरो क्लाइन्ट हो होइन, मेरो ग्राहक हो। म उहाँको तपाईँको एउटा बिजनेसको सिलसिलामा आएको छु।
हजुर, नमस्कार।
सर नमस्कार। हजुरले कतै रिप्लाई दिँदैन होला आफ्नो सर।
हजुर,
अनि सरको घर चाहिँ कहाँ छ?
म कैलालीमा छु।
ए सर, वीर सरले हजुरहरूको बारेमा साह्रै तारिफ गर्दै हुनुहुन्थ्यो।
अच्छा,
उहाँले चाहिँ नि बताउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ नि एकदमै मेहनती मान्छे, एकदमै इमान्दार हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ नि एकदमै चाहिँ नि जबरजस्त हिसाबले काम गर्नुभयो। तर चाहिँ नि 24-24 घन्टा 12-12 घन्टा चाहिँ नि काम गरेर पनि एउटा इच्छा आकाङ्क्षाहरू मेरा पुरा हुन सक्दैनन् अनि मैले गर्न चाहेको चाहिँ पुरा भइरहेको छैन भनेर उहाँले मलाई भनिराख्नु भएको थियो। सर, के त्यो सही हो?
हो, सही त हो। यो मान्छेले पनि मलाई मेरो बारेमा भने रहेछ।
हजुर सर, उहाँले तपाईँको एकदमै तारिफ गर्दै हुनुहुन्थ्यो।
अच्छा
उहाँले भन्नुहुन्थ्यो मेहनती त मेहनती बेचारा के गर्नु, उसको किस्मतै त्यस्तो खराब हो र उसले चाहिँ के गर्न सकेन भनेर उसले भन्दै थियो। त्यो कारणले गर्दाखेरि उहाँले मलाई भन्नुभयो, सर हामी जो लाइनमा छौँ, जो बिजनेसमा छौँ, उहाँलाई पनि जोडौँ सर, उहाँले एकदमै मेहनत गर्नुहुन्छ, इमान्दारी साथ मेहनत गर्नुहुन्छ। यदि उहाँले इमान्दारी साथ मेहनत गर्नुभयो भनेदेखि उहाँलाई अगाडि लाग्न सकिन्छ भनेर उहाँले मलाई बोलाउनु भयो सर।
अच्छा।
अनि सर तपाईँको बारेमा केही परिचय सरिचय पाउन सक्छ?
मेरो नाम प्रकाश आउजी हो, घर चाहिँ कैलाली हो। यहाँ चाहिँ म मुम्बईमा बस्छु, होटल लाइनमा काम गर्छु। त्यही हो, 17-18 हजार पगार छ। केही हुन्न, बस्दैन केही पनि। अब के गर्नु त होइन, जिन्दगी चाहिँ यस्तै छ, जिउनुभन्दा नजिउनु जस्तो भएको छ।
ए सर कहाँ मुम्बईतिर काम गर्दै हुँदैछ होइन?
हजुर, गयो।
अनि सर यहाँ भाडामा रहनुहुन्छ कि आफ्नै घर?
म त्यहाँ भाडामै बस्छु।
भाडामा कति छ सर भाडा?
भाडा पर्छ त्यही 7,000 जति।
ए अनि सरको स्यालेरी कति 18,000 भन्नुभयो सर?
हजुर।
ए अनि फ्यामिलीसँग हुनुहुन्छ कि एक्लै हुनुहुन्छ?
अहिले म फ्यामिलीसँग छु।
ए त्यहाँपछि लिएर खर्च त होला नि त सरको फेरि अब
खर्च त मतलब केही बच्दैन भनौँ, त्यही छ, जो आउँछ त्यो सबै जान्छ।
सम्झिनुहोस् 18,000 लगभग 15, 16, 17,000 18,000।
18,000 पुरा।
अनि छोराछोरी कति छन् हजुर?
एउटा छोरी छ।
ए नेपाल कहाँ मसुरी भन्नुभयो?
हजुर।
त्यहाँ जग्गा जमिन कति छ सरको?
मेरो त्यति छैन, खालि घरबास छ।
घरबार मात्रै हुनुहुन्छ। अनि आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
आमा बुवा छन्।
ओ आमा बुवा हुनुहुन्छ होइन, ल बधाई छ। आमा बुवा हुनु पनि एउटा खुसीको ठुलो कुरो हो। उहाँहरूले एकदमै सहारा गरेको हुन्छ राम्रो। अनि सर हजुर के भएर यहाँ मुम्बईमा आउनुभएको हजुर?
सोचेको थिएँ पहिला त केही गरौँला सोचेको थिएँ होइन, किनकि एउटा घर बनाउँला भनेर सोचेको थिएँ, तर 4 साल बितिहाल्यो सर, केही गर्न सकेको छैन, टेन्सन भइरहेछ। यस्तो लागिरहेछ अब डुबेर मरौँ जस्तो लागिरहेछ।
सर तपाईँले एउटा कुरा बताउनु, हाम्रो सबभन्दा ठुलो कमजोरी के हुन्छ थाहा छ?
भन्नु।
हामी आउँदाखेरि ठुला ठुला सपनाहरू बोकेर आउँछौँ, तर जब वास्तविक जीवनमा हामी परिणत हुन्छौँ त्यो अवस्थामा हामीलाई के हुन्छ भनेदेखि हामीले चाहेर सोचे जस्तो त्यहाँ हामीले चाहिँ एउटा लाइन पाइराखेका हुँदैनौँ, त्यहाँ बाटो पाइराखेका हुँदैनौँ। र कसैको अधीनस्थ जब काम गर्नुपर्छ त्यहाँ एउटा सीमित पगारमा, सीमित स्यालेरीमा लामो समयसम्म काम गरिराख्नुपर्ने हुन्छ र त्यो समयले हाम्रा सपनाहरूलाई चाहिँ बिस्तार बिस्तारै सिद्ध्याइदिन्छ। र एक अवस्था यस्तो आउँछ जब हामी डिप्रेसनमा पर्छौँ र हामी कि त रक्सीको सहारा लिन्छौँ कि त गलत बाटाहरूको सहारा लिन्छौँ सर। त्यही अवस्था मेरो पनि थियो हिजोको दिनमा, त्यही अवस्था उहाँ सरहरूको पनि थियो, त्यही अवस्था हजुरहरूको पनि आज भएको छ। त्यो हुनुको एउटै मात्र कारण के हो भनेदेखि सर तपाईँले सपना देख्न बिर्सनुभयो सर। जुन सपनालाई तपाईँले सम्झिराख्नु भएको थियो, जुन सपनालाई बोकेर तपाईँले देश नेपालदेखि यहाँ मुम्बई सहरमा आउनुभएको थियो, त्यो सपनालाई बिस्तार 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 तपाईँले सिद्ध्याउनुभयो सर। र आज तपाईँले एउटा सुत्ने बेला मात्र सपना देख्नुभयो भएको छ र जुन सपनालाई त्यही तपाईँले लिएर बोकेर आउनुभएको थियो त्यो सपनाको लागि तपाईँ रात दिन मेहनत गरिराख्नु भएको छ।
कहाँ सपना पुरा हुने सर, जरुरतै पुरा हुन्न, कहाँ सपना पुरा हुने।
एकदम हो सर, जबसम्म हामीले त्यस्तो बाटो पाउँदैनौँ, त्यस्तो लाइन पाउँदैनौँ, हामी आफ्नो सपनालाई साकार पनि गर्न सक्दैनौँ। तपाईँलाई एकदमै कङ्ग्रेचुलेसन छ सर। म त्यही बाटो तपाईँलाई दिन आउँछु। म वादा गर्छु सर, यदि मैले तपाईँलाई मेरो बाटोबाट तपाईँलाई मैले एक दिन तपाईँका सपना साकार गर्न सकिनँ भने त्यो दिन तपाईँको गुलाम भएर म बस्नेछु सर।
भन्नुहोस्।
यो मेरो वादा हो सर, यो मेरो कमिटमेन्ट हो सर।
ठिकै छ, त्यस्तो के छ देखाउनुहोस् त नि।
सर तपाईँ मलाई आधा घन्टा दिन सक्नुहुन्छ?
आधा घन्टा त छैन, 25 मिनट जति होला।
ठिक छ सर, तपाईँको 25 मिनटभित्र नै म सक्ने प्रयास गर्नेछु। अनि यो तपाईँको जीवनसँग, तपाईँको फ्युचरसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि तपाईँले अलि चाहिँ नि दिलबाट सुनिदिनु होला अनि अलि टाइम 10-5 मिनट दायाँ बायाँ भयो भने अलि एडजस्टमेन्ट गरिदिनु होला है सर। सर
त्यो काहीँ जोड्ने जान्ने त होइन नि त्यो।
सर त्यो विषयमा म तपाईँलाई एकदमै क्लियर गरौँला, तपाईँ त्यसको लागि बेफिकर हुनुहोस्। तपाईँ के गर्ने कस्तो गर्ने मैले तपाईँलाई त्यही बताउन आउँछु।
किनकि तपाईँभन्दा पहिलो क्या यस्तो मिठा मिठा कुरा गर्ने आएको थिएँ कि, भन्थे कि यो गरिदिउँला, घर दिइदिउँला, गाडी दिइदिउँला भन्थे होइन।
हजुर सर। हजुर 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 हजुर।
आए दुई चारजनालाई प्लान देखाएँ, यहाँबाट पैसा लुटेर गए सर होइन।
एकदम एकदम सर।
त्यही हुनुको कारणले मतलब त्यस्तै हो कि भन्न खोजेँ।
सर तपाईँलाई म जब एउटा प्लान दिनेछु, तपाईँको हातको डिसिजन छ, त्यहाँ डिसिजन मेरो छैन। तर तपाईँले जो 25 मिनट भन्नुभएको छ, तपाईँ 25को ठाउँमा 20 मिनट मलाई दिनुहोस्। त्यो 20 मिनटभित्र म खतम गरौँला, तर त्यो 20 मिनट दिलबाट सुन्नु होला। तपाईँले यदि केही काम छ, केही तपाईँको जरुरत छ, केही अरू विभिन्न क्षेत्रमा जानु छ भने पनि त्यो चिजहरू तपाईँ के राखिदिनु होला भने यहाँबाट उठाएर त्यो बाजुमा राखिदिनु होला। तपाईँ पुरै दिल र दिमागको साथमा सुन्नुहोस्। यदि 100% म ग्यारेन्टी दिन्छु सर, आज मैले जे भएको छु र आज मैले जे गरिरहेको छु त्यो लेभलमा तपाईँलाई म पुर्याउनेछु सर। हुन्छ सर?
ठिकै छ।
सर पहिले त म हजुरलाई एउटै क्वेसन के सोध्न चाहन्छु भने हजुरको सेलेरी तपाईँले कति छ भन्नुभयो सर? 18,000 छ भन्नुभयो।
18।
सर तपाईँलाई मोटिभेसन गरेर तपाईँ एउटा चाहिँ 18,000 कमाउने मान्छे भनेको कमसेकम तपाईँको लिटरेटै हो, बुझेकै हो। तपाईँलाई मोटिभेसन गरेर तपाईँलाई घुमाएर तपाईँसँग मिठा मिठा कुरा गरेर म के गर्न सक्छु सर? 2 मिनटका लागि तपाईँलाई खुस गर्न सक्छु। तर सर म गइसकेपछि 4जना नेगेटिभ मान्छेहरू आउँछन् र तपाईँलाई मेरा विरुद्धमा अझ त्यही अवस्थामा पुर्याइदिन्छ। त्यो कारणले तपाईँलाई मोटिभेसन गर्ने क्षेत्रमा म जान्छु। तपाईँको जीवनस्तर के छ आज र कहाँसम्म पुग्नेवाला छ त्यो विषयमा तपाईँलाई अवगत गराउन चाहन्छु सर। प्लिज मलाई साथ दिइदिनु होला है।
हुन्छ।
सरको पगार कति भन्नुभयो सर?
18,000।
सरले 18,000 रुपियाँ कमाउनुहुन्छ सर। अनि 18,000 रुपियाँ तपाईँले महिनाको कमाउनुहुन्छ नि सर। अनि काम कति गर्नुहुन्छ अरे?
10 घन्टा।
10 घन्टा जति काम गर्नुहुँदो रहेछ होइन। अब सर तपाईँले योभन्दा अगाडि एउटा पोइन्टेड कुरा के भन्छ भनेदेखि हिजोका दिनमा हाम्रा बाजेले यही काम गरे, हाम्रा बुवाहरूले यही काम गर्नु पर्यो। हिजोको दिनमा हाम्रा बुवाहरूले त्यही काम गरेर आए, आज हामीले पनि त्यही अवस्थामा हुनु परेको छ। यदि यही परिस्थितिलाई हामीले कन्टिन्युटी दिने हो भनेदेखि हामीसँग एउटै मात्र अप्सन रहन्छ, भोलि हाम्रा दिन र हाम्रा छोराहरूको दिन पनि 100 एन्ड 100% यही अवस्थामा जान्छन् सर। अब तपाईँलाई तपाईँको म बायोडाटा दिन्छु, तपाईँको लाइफको क्यालकुलेसन तपाईँले अहिले कति कमाइराख्नु भएको छ र जिन्दगीमा कति कमाउनु भयो त्यसको क्यालकुलेसन दिन्छु। किन तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, तपाईँलाई मैले मोटिभेसन गर्न सक्दैन, तपाईँको यथार्थ जीवनलाई मैले यहाँ दर्शाउनेछु सर। हुन्छ सर? सर तपाईँले 10 घन्टा नोकरी गरेर 18,000 रुपियाँ कमाइराख्नु भएको छ।
हजुर।
तपाईँको उमेर कति भयो सर? मेरो
अहिले मेरो 22 साल हुँदैछ।
अर्को पनि यहाँ मान्छे
सर तपाईँले एउटा सामान्य मान्छेको जीवन कति हुन्छ तपाईँले त्यसको बारेमा त अलि अवगत होला सर होइन?
त्यही 50-60।
धन्यवाद सरलाई, एकदमै धन्यवाद छ। सर तपाईँको उमेर 22 वर्ष भइसकेको छ, तपाईँ 60 वर्ष बाँच्ने, यानि कि तपाईँ 38 वर्ष अझ हुनुहुन्छ यदि सकुशल स्वास्थ्यले साथ दियो, किस्मतले साथ दियो भने।
हजुर। एकदम।
अब सर 38मा तपाईँ 60का 60 वर्ष त काम गर्नुहुन्न, तपाईँ काम गर्ने भनेको 85 वर्ष हो, यानि कि 10 वर्ष मान्यो माइनस गरिदिनु, यानि कि सर 28 वर्ष।
नै। एकदम।
अब सर तपाईँ 22 वर्षमा 18,000को हिसाबले 18,000 त बचाउनुहुन्न, त्योमा तपाईँको कमसेकम 12-14 हजार तपाईँले त पुरै भन्दै हुनुहुन्छ, तर म क्यालकुलेसन मान्यौँ तपाईँले 6,000 पनि बचाउँदै हुनुहुन्छ।
एकदम।
कति सर? 6,000 महिनाको बचाउँदै हुनुहुन्छ। तपाईँको 22 वर्ष इन्टु 12 महिना 264 महिना, अनि त्यहाँपछि लिएर सर इन्टु तपाईँको 6,000 को बच्छ सर, 21 10 सैकडा हजार 10,000 लाख 10 लाख, यानि कि तपाईँले 15,84,000 रुपियाँ कमाउनुहुन्छ सर। तपाईँको जिन्दगीको रेसियो भनेको जिउन्जेलसम्म मरुन्जेलसम्म यो हो सर। यो त सर तपाईँले कमाएर बचाउने हो कि होइन? तपाईँको आउने अहिले तपाईँ 22 वर्षको हुनुहुन्छ, तपाईँको छोरा पढ्लान्, छोरी पढ्लान्, तपाईँको श्रीमतीको खर्च होला, बिमारी होला, रोगारी होला, अनि त्यस लिएर तपाईँले जिन्दगीमा तपाईँका सपनाहरू पुरा गर्नुपर्दछ सर।
एकदम।
अब यो 15,84,000मा तपाईँले कमसेकम जिन्दगीको 22 वर्षदेखि 50 वर्षको उमेरसम्म एउटा 10 लाखको, अहिले त सर कमसेकम 10 देखि 15 लाखसम्म घर बन्दैन सर, तर त्यो अवस्थामा त्यो स्थिति के हुन्छ सर? 10-15 लाखदेखि माथि हुन्छ सर।
अनि तपाईँलाई म मिनिमम भन्छु सर, 10 लाख रुपियाँ तपाईँले घर बनाउनुहुन्छ सर। तपाईँको यो पगारको स्थितिको कुरा गर्दैछु सर। अनि त्यहाँपछि लिएर तपाईँ एउटा गाउँघरमा सानो गाडी त बाइक त किन्नुहुन्छ होला, बढी नगर्न सक्यो भने। अनि तपाईँको जीविकोपार्जन, तपाईँको रोजको आफ्नो भ्यालुएबल खर्च त्यो आफ्नो ठाउँमा छ। त्यहाँपछि बच्चाहरूलाई एउटा राम्रो शिक्षा छ सर। यो तपाईँको यो ठाउँबाट पुरा छ सर
छैन,
भनेदेखि सर तपाईँ के गर्दै हुनुहुन्छ सर? तपाईँसँग तपाईँले भन्नुभयो 25 मिनट छ, समय छैन। त्यहाँपछि लिएर तपाईँले भन्नुभयो पैसा पनि छैन। आखिर जिन्दगीमा के झक मारिराख्नु भएको छ मलाई बताउनुहोस् सर। तपाईँ दुःख नमान्नु सर, दिलमा नलिनु होला, तर सर म तपाईँको जिन्दगीको उद्धार गर्छु
के गर्नु सर? हजुरले जो भन्नुभयो सही बात हो सर, होइन? के गर्ने, यस्तै छ जिन्दगी।
सर। तपाईँलाई म बाटो दिन सक्छु यदि तपाईँले दिलबाट मेरो साथ दिनुहुन्छ भनेदेखि म तपाईँलाई यस्तो बाटो दिन सक्नु सर जुन बाटोबाट तपाईँ पनि लखपति हुनुहुन्छ र म पनि लखपति हुन्छु सर। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु सर। एउटा राजनीतिमा हिँडेको मान्छे अर्को राजनीतिक लेभलको नेतृत्वलाई नढालुन्जेलसम्म ऊ नेतृत्व बन्न सक्दैन सर।
एकदम
एउटा जब गरिराखेको मान्छे म्यानेजरलाई नढालुन्जेलसम्म उसले म्यानेजर बन्न सक्दैन सर। एउटा होटलको सेफ ऊ सेफलाई नढालुन्जेलसम्म अर्को सेफ बन्न सक्दैन सर। तर जुन लाइनमा तपाईँलाई म लिएर आउँदैछु सर, त्यो लाइनमा यदि तपाईँ आउनुभयो भनेदेखि तपाईँको जुनियरले तपाईँको खुट्टा ढोग्नेछ सर, तपाईँको सिनियरले तपाईँको अर्को अपलाइनरको खुट्टा ढोग्नेछ।
सही हो,
त्यस्तो लाइनमा लिएर आउन सक्नु ल्याउँदैछु सर। के यो लाइनमा आउन चाहनुहुन्छ सर?
एकदम।
के यसका लागि तपाईँ सुन्न तयार हुनुहुन्छ सर? सर अब योलाई सुरु गर्नुभन्दा पहिले म तपाईँलाई एउटा कुरा के सोध्न चाहन्छु, सपना कति प्रकारका हुन्छन् सर?
दुईवटा प्रकारको,
दुईवटा प्रकारका हुन्छन् सर। के के हुन्छन् सर?
एउटा सुत्ने बेला देख्छन्, एउटा जाग्ने बेला देख्छन्।
जाग्ने बेला के देख्छन्, सुत्ने बेला के देख्छन् सर?
सुत्ने बेला अब केही पनि आउँछ होइन, राम्रो पनि नराम्रो पनि आउँछ, कसैसँग बिहा भए पनि आउँछ
हजुर
होइन साथीहरू।
हजुर
अब जाग्ने बेला आउँछ कि अब टेन्सन हुन्छ हरेक कुराको, यो गर्न पाए भए हुन्थ्यो, ऊ गर्न पाए भए हुन्थ्यो होइन, घर गाडी लिन पाए भए हुन्थ्यो होइन, बहुत सारा यस्ता सपनाहरू आउँछन् हजुर।
हजुर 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 बिल्कुल सर। तर सर आज हामी सुतेको बेला देख्ने सपनाको विषयमा कुरा गर्न आएन सर। आज हामी जुन सपनाले हामीलाई रात दिन सुत्न दिँदैन सर, त्यही विषयमा कुरा गर्न आउँछ।
हजुर
अब सर तपाईँलाई थाहा छ 1960 थाहा छ? तपाईँलाई थाहा नहोला, त्यो बेला हाम्रा बुवाहरू थिए। तर तपाईँ हाम्रा बुवाका मान्छेहरू अहिले पनि जिन्दा छन्, उहाँहरूलाई सोध्नु होला। त्यो बेला एउटा परिवारलाई धान्न 100 रुपियाँ खर्च लाग्थ्यो सर। र त्यो परिवारमा आमा बुवा दुईवटा हुन्थे, तिनका कति पनि सन्तान हुन्थ्यो।
एकदम
त्यसपछि सर 1980, त्यसको ठिक 20 वर्षपछि सर एउटा परिवारको खर्च एउटा जिरो बढेर 1000 रुपियाँ भयो सर। त्यो परिवारमा हम दो, अनि त्यो बेला इन्दिरा गान्धीले चाहिँ हम दो हमारे दो भन्ने थियो, त्यही पनि सर 5 त निकालिहाल्थ्यो सर, हो कि होइन सर?
एकदम।
त्यो पछि जब हामी 2000मा पुग्यौँ, मान्छेहरूको जनचेतनामा वृद्धि भयो सर, मान्छेहरू शिक्षित भयो सर। मान्छेहरू शिक्षित हुँदै सँगै उनीहरूले चाहिँ अब कन्ट्रोल गर्नुपर्छ भन्यो, कारण उनीहरूका एउटा जिरो अरू लागिसकेको थियो सर। त्यहाँ स्थिति के भयो सर? हम दो हमारे दो। त्यहाँपछि सर अब के आउँदैछ सर? 2020।
2020।
यो क्रिकेटको 2020 होइन सर, यो 2020 हो सर। हामी 2019मा छौँ सर। आउने 2020मा सर एउटा जिरो अरू बढ्छ सर, 21 1000 10000 10,000 हुन्छ। अब यो लाख रुपियाँ तपाईँको महिनाको भइसकेपछि तपाईँ हम दो हमारे कितने भन्नेमा पुग्नुहुन्छ कि नै सर? अनि त्यो अवस्थामा तपाईँले सोच्नुहुन्छ, फ्यामिली प्लानिङ गर्नुहुन्छ सर। अब सर यो लाख रुपियाँ पेमेन्ट सरले भनिदिनु भयो, महिनाको खर्च आउने रे, अब यो कहाँबाट पाउने सर? तपाईँले के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ सर? जब सर, यानि कि जस्ट ओबे the बस, यानि कि सेठले जे भन्यो त्यो सुन। गाडी धोया बहादुर, हाँ साहब। बाथरुम साफ किया, हाँ साहब। जिस दिन तपाईँले चाहिने नाइ भनिदिनुहुन्छ त्यो दिन तपाईँको गाँडमा लात मारेर सेठले भगाइदिन्छ, हो कि नै सर? मलाई भन्नुहोस् तपाईँ। भनेपछि यो ठाउँबाट तपाईँ जीवनको एउटा उच्च स्तरलाई उकास्न सक्नुहुन्छ सर, आफूलाई चाहिने एउटा डेभलप मान्छेमा चाहिने परिणत गर्न सक्नुहुन्छ सर। भनेदेखि यो लाइनबाट त हामीले 1 लाखलाई नामुमकिन मान्थ्यौँ सर। दोस्रो प्रोफेसनल लाइन छ, प्रोफेसनल लाइनमा मानिदिनुहोस् आज तपाईँको उमेर डक्टर बन्ने छ सर, इन्जिनियर बन्ने छ सर, पाइलट बन्न सक्नुहुन्छ सर। पाइलट, इन्जिनियर, डक्टर र यस्ता एजुकेटेड लाइनहरूबाट, प्रोफेसनल लाइनहरूबाट तपाईँले 1 लाख रुपियाँ पक्कै कमाउन सक्नुहुन्थ्यो सर। तर तपाईँसँग यसका लागि के छैन सर?
उमेर छैन पहिलो, एजुकेसन छैन दोस्रो, एक्सपिरियन्स छैन तेस्रो। जब यी कुराहरू तपाईँसँग छँदै छैन भने तपाईँ यहाँबाट लाख रुपियाँ कमाउन सक्नुहुन्छ सर? पोसिबल छैन सर। यो लाइनलाई पनि म के गरिदिन्छु सर? काटिदिन्छु सर। तेस्रो बिजनेस। अब तेस्रो बिजनेस गर्ने सर। अब तपाईँले गर्नु भनेको ट्रेडिसनल बिजनेस हो सर। सम्झिनुहोस्, तपाईँले लुगा लत्ता कपडा खोल्नुभयो, कुनै पनि दोकानहरू धन्दाहरू खोल्नुभयो, अब त्यहाँ पहिला चाहिने के चाहिन्छ सर तपाईँलाई थाहा छ? इन्भेस्टमेन्ट सर। यो इन्भेस्टमेन्ट भइदिया भए तपाईँ नेपालबाट यहाँ आउनुहुन्थ्यो सर? अनि यो क्यापिटललाई छैन, पहिला त तपाईँको बिजनेस गर्ने इम्पोसिबल छ। ठिक छ, लोनमा 2015 तपाईँको 10 100 गडा 10 का 5 का दरले तपाईँले पैसा पनि लोनमा गाडेर 100 गडा 10 का 5 का 10 लाख रुपियाँ लगानी लगाएर बिजनेस पनि गरिहाल्नुभयो भने त्यहाँ तपाईँलाई चाहिन्छ सर एक्सपिरियन्स। तपाईँले लोनले लिएको पैसाको सबभन्दा ठुलो तपाईँलाई के हुन्छ सर? रिस्क। अनि तपाईँले जुन सप खोल्नुहुन्छ या जुन ठाउँमा तपाईँले धन्दा खोल्नुहुन्छ त्यहाँ तपाईँको सप चाहिन्छ सर। अनि त्यो सपलाई तपाईँले खल्टी मारेर घुमाउन सक्नुहुन्छ सर?
सही
आज भिवन्डी, भोलि कल्याण, पर्सि यहाँ सर। जब यो ठाउँबाट तपाईँलाई पोसिबल छ सर, हामी तपाईँ जस्तो मान्छेलाई लाख रुपियाँ कमाउनु सर।
सकिन्छ।
अब सर तपाईँलाई म सुरुवात गर्छु, तपाईँलाई कङ्ग्रेचुलेसन छ, तपाईँलाई लाख रुपियाँ कमाउने दिने कार्यक्रम मेरो भयो सर। तर तपाईँ केवल मलाई फोकस गरिदिनु होला, ठिक छ सर? अब सर तपाईँलाई यो लाख रुपियाँ महिनाको कमाउने स्रोत मैले दिन सक्छु सर, त्यो डाइरेक्ट सेलिङ कम्पनीको थ्रु, डाइरेक्ट सेलिङ कम्पनीको थ्रु दिन सक्छु सर। तर त्यसका लागि तपाईँलाई छ जिगरा सर? सर पहिले त म यो डाइरेक्ट सेलिङ कम्पनीको र ट्रेडिसनल बिजनेस यो दुइटैको डिफ्रेन्सहरूलाई तपाईँलाई बताइदिन्छु। किन आज मार्केटमा मान्छे कन्फ्युज हुन्छन्, यो डाइरेक्ट सेलिङ भने के रहेछ के पो रहेछ भन्छन् सर।
एकदम।
सर तपाईँलाई पहिले म ट्रेडिसनल बिजनेस यानि कि अब तपाईँ कति पढ्नु भयो मलाई थाहा छैन सर, तर तपाईँलाई म बुझाउँछु सर। ट्रेडिसनल बिजनेस भनेको परम्परागत बिजनेस हो, जुन हाम्रा बाजे परबाजेका दिनदेखि अहिलेसम्म चलिराखेको छ सर। जस्तै साबुनका दोकान, कोलगेट ब्रसका दोकान, नुन तेल तपाईँको रासनका दोकान, त्यहाँपछि लिएर लुगा लत्ता कपडाका दोकान। अब सर त्यहाँ सिस्टम के हुन्छ, एउटा म्यानुफ्याक्चर हुन्छ सर त्यहाँ ठाउँमा, जहाँबाट आज पनि हामी खरिद गरेर आउँछौँ सर। अनि त्यहाँ एउटा कस्टमर हुन्छ सर। एउटा म्यानुफ्याक्चरले चिज 30%मा बनाउँछ सर, तर एउटा कस्टमरले कतिमा किन्छ सर? 100%मा किन्छ सर। तिम्रो फोकस यता गर्नुहोस् है, यता गर्नुहोस् सर, सर त्यहाँ डिस्टर्ब नगर्नुहोस्।
एकदम।
कतिमा किन्छ सर? 100%मा किन्छ। तर यो बिचको 70% जो छ, बन्द गरिदिनुहोस् सर यसलाई। जो यो बिचको 70% छ सर, यो कहाँ जान्छ तपाईँलाई थाहा छ सर? यही तपाईँले जान्न सक्नुभयो भनेदेखि डाइरेक्ट सेलिङलाई बुझ्न सक्नुहुन्छ सर। अब योमा अलिक फोकस गर्नु है सर। अहिलेसम्म तपाईँको शरीर यहाँ र दिमाग कहीँ थियो भनेदेखि अब तपाईँसँग जोडिएको कुरा आउँदैछ। त्यो कारणले गर्दाखेरि तपाईँले के गर्ने हो, कसरी गर्ने हो, तपाईँको प्रोफिट कसरी आउँछ, यहाँ तपाईँको सुन्नुपर्ने भएको कारणले गर्दा अब अलिक ध्यान पनि यहाँ दिनु होला, हुन्छ सर? अब सर यहाँ 70% जो छ, एउटा यहाँ एजेन्ट हुन्छ सर, एउटा डिस्ट्रिब्युटर हुन्छ, एउटा होलसेलर हुन्छ, एउटा रिटेलर हुन्छ सर। अनि यिनीहरूलाई एडभर्टाइज गर्ने एउटा एडभर्टाइजर हुन्छ। अब तपाईँलाई एउटा कुरा बताउँछु सर, तपाईँले यहाँ कम्पनीले म्यानुफ्याक्चर गरेपछि एजेन्ट थ्रु एउटा डिस्ट्रिब्युटरलाई दिन्छ, यहाँ डिस्ट्रिब्युटरले होलसेलरलाई दिन्छ, होलसेलरले रिटेलरलाई दिन्छ, र हामी तपाईँले कहाँबाट किन्छौँ सर? एउटा रिटेलरबाट सामान किन्छौँ। आज कोलगेट ब्रस, तपाईँ हाम्रा गुड मर्निङदेखि गुड नाइटसम्मका सामानहरू कहाँबाट किन्छौँ सर? यो रिटेलरबाट किन्छौँ।
एकदम।
तर यी रिटेलरसम्म पुग्नलाई कति छन् सर? यी 4-5वटा स्टेपहरू हामीले पार गरेर आउनुपर्छ सर।
एकदम।
अब सर यहाँ यिनीहरूको बिचमा एउटा अरू हुन्छ, त्यो एडभर्टाइजर सर। तपाईँले अमिताभ बच्चनलाई सुन्नु भएको छ सर? अब अमिताभ बच्चनले क्याडबरीको प्रचार गर्छ सर, कुछ मिठा हो जाए पप्पू पास हो गया भने तपाईँले सुन्नुभयो होला नि टिभीमा, कहिलेकाहीँ बच्चाहरूले पनि हाँसो खेलोमा भने आउँछ।
एकदम।
अब सर यो अमिताभ बच्चन जो छ यो आफै डायबिटिजको पेसेन्ट छ, उसले कहिले मिठो खाँदैन सर, तर पनि सर उसले त्यस मिठो प्रचार गरिरहेको छ।
सही हो।
किन तपाईँलाई थाहा छ सर? उसले फ्रीमा किन प्रचार गर्छ सर? जब ऊ त्यो त्यति ठुलो स्टार हो, उसले प्रत्येक वर्षको कमसेकम 4 करोडभन्दा माथि कम्पनीसँग के गरेको हुन्छ सर? डिल गरेको हुन्छ सर। तपाईँले ऐश्वर्या भाइबीलाई सुन्नु भएको छ? उहाँले लक्ष्यको प्रचार गर्नुहुन्छ, मेरी सुन्दरताका राज लक्ष्य भन्नुहुन्छ। तपाईँले सुन्नु भएको छ सर?
अब उहाँले फ्रीमा गरिदिने हो त्यसको प्रचार सर? उहाँले त्यो लक्ष्यको प्रचार गरेको बापत प्रत्येक वर्षको 4 करोडभन्दा माथि कमाउनुहुन्छ। अब यो पैसा जो 4 करोड यिनीहरूलाई दिइरहेछन् र यिनीहरूले 70% खाइरहेछन्, यो कहाँबाट आउने तपाईँलाई थाहा छ सर? हामी तपाईँ जो रात दिन मेहनत गरेर 10-15 हजार रुपियाँ कमाउँछौँ त्यहीबाट यिनीहरूसम्म पुग्ने सर। हामीहरू यति लाटा छौँ, यति सिधा छौँ कि यिनीहरूलाई खसा खस पैसा दिया हुन्छौँ र यहाँहरूबाट सामान किनेर आउँछौँ र यिनीहरू रात दिन पैसा कमाएर धनीमा धनी भएर आउँछन् र हामी गरिबमा गरिब भएर आउँछौँ। हाम्रा सपना सपनामा रहन्छन् र यिनका सपना विपनामा उत्रेर यिनका छोराछोरीहरू अक्सफोर्ड र लन्डनको कलेजहरूमा पढ्छन्, पाइलट, डक्टर, इन्जिनियर बन्छन् र हाम्रा छोरीहरू त्यही म्युनिसिपालिटी र सरकारी स्कुलमा पढ्न बाध्य हुन्छन् सर। र यी हाम्रा भेजामा जाँदैनन् सर। यिनीहरूले हामीलाई चुतिया बनाएको हामीलाई थाहा हुँदैन सर, किन यिनीहरू स्टार हुन् सर। तर हामीहरू जब भन्छौँ तपाईँ हामीसँग खरिद गर्नुहोस्, हाम्रो आउँछ, तर हामीलाई भन्छन् चुतिया बनाएको सर। यो रह्यो सर यो ट्रेडिसनल बिजनेस सम्बन्धमा सर। अब तपाईँले हाम्रो कम्पनीको डाइरेक्ट सेलिङमा के हुन्छ र कसरी चाहिँ त्यहाँ बिजनेस हुन्छ, तपाईँ कसरी प्रगति कमाउनुहुन्छ त्यो सम्बन्धमा तपाईँलाई बताउँछु। यहाँ एउटा सर म्यानुफ्याक्चर हुन्छ, सेम प्रोसेस। यहाँ पनि एउटा कस्टमर हुन्छ जबसम्म उसले खरिद गर्नुहुन्छ। यहाँ 30%मा चिज बन्छ सर, मिल्ने भनेको 100% हुन्छ, तर यो बिचको जो 70% छ पर्सन आउँछ, यो कहाँ जान्छ सर? तपाईँलाई थाहा छ सर यो कहाँ जान्छ? कम्पनीले भन्छ 10% एबभ मलाई मेरो प्रफिट दिइदियो, मैले कम्पनी चलाउनु छ, अनि बाँकीको जो 60% मिनिमम छ तपाईँहरू तपाईँमा बाँड्नुहोस्।
निश्चय।
अब सर तपाईँले जिन्दगीमा खरिदी गरेको यहाँबाट गर्नुहुन्छ सर, यहाँबाट गर्नुहुन्छ?
यहाँबाट मलाई फाइदा छ खरिदारी गर्नु।
किन गर्नुहुन्छ सर? फाइदा छ भन्ने कुरा थाहा पाउनु भयो नि सर। अब यो कम्पनीले के भन्छ भनेदेखि जिन्दगीमा मबाट एकपटक खरिदी गर, तेरो जिन्दगीभर कमाइ गर्ने एउटा बाटो दिन्छु, तँलाई नोकर होइन एउटा स्वरोजगार दिन्छु भन्छ सर। तपाईँ कसैको नोकर बन्न चाहनुहुन्छ सर कि स्वरोजगार पैदा गर्न चाहनुहुन्छ? तपाईँ आफू मात्र काम गर्ने होइन सर, तपाईँ जस्ता हजार युवाहरूलाई स्वरोजगार दिन सक्नुहुन्छ सर। उनीहरूको लिडर बनेर भोलिको दिनमा कमान गर्न सक्नुहुन्छ सर।
निश्चय।
तपाईँभित्रको जो कला आज 18,000मा जो बेचिराखेको थियो त्यहाँ लाखौँमा विस्फोटन भएर लाखौँ मान्छेहरूलाई तपाईँले कमान गर्न सक्नुहुन्छ सर।
हजुर।
अब सर अगाडि जाउँ सर।
हुन्छ।
अब सर यो कमाउने त सरले भन्नुभयो, अब यो कम्पनी के हो कसो हो के त्यो बुझ्नु पऱ्यो भने सर।
एकदम।
अब सर तपाईँलाई होल।